प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गत फागुन 3 गते एक वर्ष पूरा गरेको छ। यतिबेला प्रधानमन्त्री ओली नेतृत्वको सरकारले गरेको काम कारबाहीहरूको समीक्षा भइरहेको छ। प्रधानमन्त्री ओलीले मातहतका मन्त्रालयहरूको कार्य प्रगतिको मूल्याङ्कन गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले सफ्टवेयर नै बनाएर मन्त्रीहरूको कार्य मूल्याङ्कन गर्दै आएका हुन्। तर कतिपय मन्त्रीहरूले आफ्नो कार्ययोजना आफै कार्यान्वयन गर्न असक्षम भएका छन्। सोही मूल्याङ्कनमा अनुत्तीर्ण र विवादित मन्त्रीहरूका कारण सरकार नै अप्ठ्यारोमा पर्न थालेपछि प्रधानमन्त्री सोचमग्न अवस्थामा छन्। ओलीले यसअघि नै मन्त्रीहरूलाई परिणाममुखी काम गर्न पटक पटक आग्रह गर्दै आएका थिए। स्मरण होस्, मन्त्रीपरिषद गठन ताका नै प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई एक वर्षको कार्ययोजना मागेका थिए। त्यही बखत प्रधानमन्त्री ओलीले काम गर्नका लागि मन्त्रीहरूलाई एक वर्षको समयावधि पर्याप्त रहेको बताएका थिए। पछिल्लो केही दिन यता मन्त्रीपरिषद फेरबदल हुने समाचार बाहिर आएको छ। केही मन्त्रीहरूको कार्यशैलीका कारण सरकारकै कार्यप्रगतिमा प्रश्नचिन्ह ठडिएपछि प्रधानमन्त्री ओली मन्त्रीपरिषदबारे सोच्न बाध्य भएका हुन्। प्रधानमन्त्री ओलीले नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग समेत यस विषयमा गोप्य छलफल गरिसकेका छन्। यो गोप्य छलफलको विषय चुहिएपछि यतिबेला मन्त्रीहरूको ढुकढुकी बढेको छ। यता सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेताहरूबीच भने सम्भावित नयाँ मन्त्रीहरूको चियो चर्चा हुन थालेको छ। को को हुन् सम्भावित मन्त्रीहरू? 1. गृहमन्त्री रामबहादुर थापा बादल। प्रधानमन्त्री ओलीले आफ्नो कार्यकालमा मुलुकमा शान्ति र अमन चयन कायम गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएका छन्, तर यथार्थमा त्यो हुन सकेको छैन। त्यसकारण प्रधानमन्त्री ओली गृहमन्त्री रामबहादुर थापा बादलसँग सन्तुष्ट छैनन्। प्रधानमन्त्री ओली गृहमन्त्री बादलसँग यसअघिदेखि नै असन्तुष्ट रहँदै आएको भए तापनि पार्टीगत सन्तुलन मिलाउनका लागि मौन बस्दै आएका थिए। सदस्यका साथै पार्टी एकीकरण कार्यदलका संयोजक पनि हुन्। पछिल्लो समय हत्या र हिंसा तीव्र गतिमा बढ्न थालेपछि आइजिपी र गृहमन्त्री दुवैको चौतर्फी आलोचना भइरहेको छ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीया बालिका निर्मला पन्त काण्ड, 33.5 किलो सुनकाण्ड लगायतका कारण पनि गृहमन्त्री बादल आलोचित छन्। त्यसकारण गृहमन्त्री बादल सम्भावित खतराको सूचीमा रहेका मन्त्री हुन्। 2. सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। पहिलो कार्यकालमा निकै वाहवाही बटुलेका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित यसपटक आलोचित बने। इन्धन सुविधा, भ्रमण भत्तादेखि कर्मचारी समायोजनसम्मका विषयले मन्त्री पण्डितलाई आलोचित बनायो। सङ्घीयता कार्यान्वयन अन्तर्गतको प्राथमिक कार्य कर्मचारी समायोजनको काम ढिलो सुरु भएकोमा प्रधानमन्त्री असन्तुष्ट बनेका हुन्। समयमै कर्मचारी समायोजन हुन नसक्दा प्रदेश सरकारको कार्य प्रगतिमा बाधा पुग्न गएको छ, जसले गर्दा प्रधानमन्त्रीले पनि मुख्यमन्त्रीहरूको दबाब खेपिरहेका छन्। 3. भौतिक योजना तथा पूर्वाधार मन्त्री रघुवीर महासेठ। पद गुमाउने सम्भावित मन्त्रीहरूको सूचीमा रहेका अर्का मन्त्री हुन् भौतिक योजना तथा पूर्वाधार मन्त्री रघुवीर महासेठ। भौतिक संरचनाको विकास र सुधारमा यो मन्त्रालयको प्रगति सुस्त देखिएको छ। यसका साथै बीपी राजमार्गमा ठूला गाडी चलाउन अनुमति दिने निर्णय प्रधानमन्त्रीका लागि सबैभन्दा चित्त नबुझेको विषय हो। यो निर्णय विरुद्ध चौतर्फी विरोध मात्र भएन, अदालतले समेत रोक लगाउनु परेको थियो। त्यस्तै हालै टुटल र पठाउ प्रकरणले पनि मन्त्री महासेठलाई आलोचित बनायो। यो प्रकरणमा पनि प्रधानमन्त्रीले तत्काल एक्सन लिएर सञ्चालन अनुमति दिन आदेश दिएका थिए। सबैभन्दा बढी बजेट भएर पनि सुस्त कार्यान्वयन भएको मन्त्रालय अन्तर्गत परेकाले मन्त्री महासेठको पद गुम्ने सम्भावना अधिक रहेको नेकपाका नेताहरूबीच चर्चा छ। 4. श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्ट।
वैदेशिक रोजगारमा बढ्दो समस्याका विषयमा मन्त्रालयले खासै चासो नदिएको चर्चा छ। मलेसियाको रोजगारी बन्द हुनु, म्यानपावर व्यवसायी निकट हुनु लगायतका कारण उनी आलोचित छन्। यसका साथै मलेसियामा कामदार पठाउने जिम्मेवारी व्यक्ति विशेषलाई दिन खोजेको भन्दै उनको विरोध भइरहेको छ। यद्यपि सामाजिक सुरक्षा योजना र रोजगारी कार्यक्रम कार्यान्वयनका लागि मन्त्री विष्टको पद जोगिने सम्भावना पनि छ। 5. संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी। पछिल्लो समय निकै आलोचित मन्त्री हुन् संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी। उनको जनस्तरबाटै राजीनामाको माग भएको छ। बाइडबडी प्रकरणमा सरकारकै चर्को आलोचना भएपछि मन्त्री अधिकारीको पद धरापमा परेको छ। उनले सङ्घीय संसदको संसदीय समितिमा नै गलत अभिव्यक्ति दिएपछि उनको चर्को आलोचना भएको थियो। यसका साथै संसदीय उपसमितिले पनि मन्त्री अधिकारीमाथि कारबाही गर्न सिफारिस गरेको थियो। 6. उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव। मन्त्री पद गुमाउन सक्ने अर्का मन्त्री हुन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव। उद्योग व्यवसायीहरूलाई उचित समय नदिएको र समस्या समाधानका लागि कुनै पहल नगरेको भनेर मन्त्री यादवको आलोचना भइरहेको छ।
भेदभाव गरिँदैन। अब हिजो असमानताको कुरा थियो, त्यसलाई अन्त गर्ने। यो अहिले भाषणको मात्रै कुरो होइन। हामीले राजनीतिक घोषणा गर्यौँ, राजनीतिक ढङ्गले गरिएको घोषणाको आधारमा संवैधानिक ढङ्गले पनि घोषणा गर्यौँ, राजनीतिक र संवैधानिक ढङ्गले घोषणा गर्यौँ। हिजोको प्रणाली अब रहेन, नयाँ प्रणालीमा हामी प्रवेश गर्यौँ। तर राजनीतिक र संवैधानिक घोषणा हामीले गरे पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सम्बन्धमा हाम्रा घोषणाहरू राजनीतिक र संवैधानिक ढङ्गले भए पनि कानुन र संरचनाहरू अहिले पनि राम्ररी बनेका छैनन्। त्यसकारणले म सरकारको तर्फबाट, यो सङ्घीय सरकारको तर्फबाट तपाईँहरूलाई म भन्न चाहन्छु, अहिले कानुन र संरचना निर्माणमा देखिएका केही समस्याहरूले हाम्रो राजनीतिक र संवैधानिक घोषणा जुन हो त्यो घोषणा प्रभावकारी ढङ्गले लागू हुन सकेको छैन। त्यसकारणले यसलाई लागू गर्नको लागि कानुन र संरचना निर्माण गर्ने काममा लाग्नुपर्ने जरुरत छ। हामी त्यस दिशामा केन्द्रित छौँ। यो लागू भइसकेपछि अब हामीहरू वास्तवमा विघ्न बाधा रहित अगाडि बढ्न सक्छौँ र हामी हाम्रो साधन स्रोतलाई प्रयोग गर्दै हाम्रो प्रदेशको विकासको लागि हामी ढुक्कले अगाडि बढ्न सक्छौँ। यो चिज पनि म तपाईँहरूलाई बताउन चाहन्छु। र अहिले म यहाँहरूसित हिजो प्रतिस्पर्धामा दलहरू बीच प्रतिस्पर्धा भयो, प्रतिस्पर्धामा कसैले जित्नुभयो, कसैले जित्न सक्नु भएन, यो सकियो। तर विकास निर्माणमा हाम्रो प्रतिस्पर्धा अब को अगाडि बढ्ने, कसले विकास निर्माणमा विशेष ध्यान दिने हो, यसमा केन्द्रित गर्नुपर्ने जरुरत छ। हिजो राजनीतिमा प्रतिस्पर्धा गर्यौँ, विकास निर्माणमा सहमति समझदारीबाट अगाडि बढ्नु पर्दछ।
Do like and subscribe Kendrobindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrobindu. Keep loving and keep supporting. Thank you so much.